हेलो एभ्रिवान गाइस, सबैलाई नमस्कार। I hope सबजना आरामै हुनुहुन्छ होला। आज मलाई छुट्टै छुट्टै उसमा देख्नु भएको छ तपाईँहरूले होइन, छुट्टै गेटअपमा। तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला। तपाईँको घरतिर रोपाइ सुरु भएको छ कि छैन? हाम्रो घरतिर त हेर्नुहोस् यस्तै यत्रो यो मकै, यत्रो लगभग 1 बिघाको मकै छ हजुर। बियाड त्यहाँ छ। अब धान रोपेर नको लागि बियाड भर्खर छरेका थियौँ। अब चाहिँ मकै भाँच्ने बेला भएको छ। मौसम पनि हेर्नु यस्तो छ अहिले हाम्रो यहाँको मौसम, पानी नै पानी छ खेतमा पनि। अब म मकै भाँच्नलाई हिँडेको साथीहरू, के गर्ने अब मान्छे खोजौँ भने घन्टाको 300 लिन्छ हाम्रोतिर, एक घन्टाको। बरु आफैले अब भुँडी पनि अलिअलि प्वाक्क प्वाक्क लाख, भुँडी पनि घट्छ भनेर आफैले भाँच्नलाई लागेको है साथीहरू। अब यही पानीले हेर्नु, गैरातीको पानीले यस्तो बनाइदिएको छ। अब यस्तो ड्याङमा रोपेको मकैलाई यसरी निकाल्न पर्यो, के गर्ने। नेपालमा के भन्छ अरे, कृषिमा पैसा छ भन्छ, अनुदान छ भन्छ। अब म अब बिउ पाइँदैन भनेको समयमा बिउ पाइँदैन, अनि फलहरू उब्जायो बजार पाइँदैन, अनि त्यसपछि थन्काउने बेलामा मौसमले गरिदिन्छ, यी गर्नु गरिदिन्छ खेतमा। ल हेर्नुहोस् यस्तो बनाइदिएको छ हालत। अब खेतमा त्यस्तो बनाइदिन्छ, के गर्ने, गर्नु पऱ्यो साथीहरू, दुःख त गर्नु पऱ्यो। ए हामी दुईजना भएर एउटाले भाँच्ने, एउटाले भाँच्ने, एउटाले उ गर्ने गरिरहेका छौँ। कहाँ पुगेको अघि हामी?
यहाँ हो, अब लाने हो। यस्तो गरेको के यो हिलो भयो।
ल कतिको गढे हौ तिमी तल?
हेर्नु है, खुट्टा हेर्नु न, कटु हेर्नु न, देखाउनु परेको यहाँ।
यस्तो गढी गढी मकै निकाल्न परेको साथीहरू, के गर्ने, के गर्नु, गाह्रो छ गाह्रो। ल हेर्नुहोस् त यस्तो गढी गढी
मलाई पनि देखाउनु न।
पानी पानी नपरुन्जेल पानी परेन पानी परेन पानी परेन पानी परेन भनियो।
अलि अगाडि जानु त, अलि अगाडि।
अब अहिले पानी पर्यो, किन पानी पर्यो भने जस्तो भएको छ साथीहरू।
पानी पर्यो, किन पानी पर्यो भने जस्तो भयो।
गाह्रो छ गाह्रो छ, खेती किसान गर्न पनि गाह्रो छ। अब खेती किसान गर्न त गाह्रो होइन, तर हाम्रो सरकारले देशले चाहिँ बेलामा मलहरू, बेलामा बिउ बिजनहरू दिने भए त यस्तो गाह्रो त होइन। अब उब्जनी यत्रो यत्रो मकैबारी यत्रो छ, ल देख्न सक्नुहुन्छ यत्रो मकैबारी छ। अब यत्रो मकै उब्जनी गरेर हामीले उब्जनी गरेर अब बनाएर यस्तो पानीबाट यस्तो अवस्थाबाट निकालेर मकै निकालेर अब बेच्ने बेलामा बजार छैन, बजार भाउ पनि छैन, बजार पनि छैन, मूल्य पनि छैन के बेच्ने बेलामा।
खै यता आउनु त।
विडम्बनाको कुरा त्यहाँ छ क्या साथीहरू, के गर्ने, गाह्रो छ गाह्रो, किसानीलाई गाह्रो छ साथीहरू। बेलामा दुःख गर्नुपर्छ है साथीहरू, बेलामा। ल हेर्नुहोस् मकै थन्काउने बेला भयो है, मकै थन्काउनु गाह्रो छ गाह्रो छ। ल लौ त क्यामेरा समात्न मिलेन, तिमीले समातेर बोल त, समात्दै बोल्दै उ गर है।
सो साथीहरू यस्तै हो, हेर्नु गाउँले जीवन यस्तै हो। अब हामीले त अब उहाँले अघि भन्नुभयो नि यस्तो कृषिको भाउ छैन हो साथीहरू। साँच्चै भनेको मान्छेहरू युवाहरू किन विदेशिन्छन् भन्ने कुराको उदाहरण त यो एउटा यो पनि हो होइन। किनकि अब यति धेरै मिहिनेत गरेर मकै लगाउँछौँ, हेर्नु न भाउ छ न त्यस्तो बजार छ बेच्नको लागि, न त अन्तर्राष्ट्रिय स्तरमा नै हाम्रा यी खाद्यान्नहरू बिक्री वितरण हुन्छन्, हो कि होइन भन्नुहोस्।
हजुर हजुर हजुर, ल ल हेर्नुहोस् अहिले हामी पुरै खेतमै छौँ। मकै अझै थन्काउनु भएको छैन, हामी पनि त्यही डोका डोका बोक्दैछौँ हजुर। यो युट्युबमा हेर्न पाइन्छ यो। ल ल ल अब हामी पुरै खेतमै छौँ। ल हेर्नुहोस् अब यतिखेर अब क्यार्नी गाह्रो छ, खेतमै छौँ हजुर सबैजना। गीत चाहिँ राम्रै निकालेको हो, हरियो काँक्रो दोर्याम दोर्याम मकैबारी, के अरे हरियो काँक्रो कोर्याम कोर्याम मकैबारी दोर्याम दोर्याम भनेर, तर गाह्रो
साह्रै हेर्नु त,
मकैबारी दोर्याम दोर्याम पार्न नि गाह्रो रहेछ। गीतमा त सहिलो भयो, मिलियन मिलियन भ्युज गयो गीतमा त होइन। हरियो काँक्रो कोर्याम कोर्याम मकैबारी दोर्याम दोर्यामले गीतमा त बवाल गयो
यस्तो तपाईँ यस्तो गर्नु के, तपाईँ यस लाइन गर्नु, म यता लाइन जान्छु।
हजुर।
त्यसो भए ढलेको नि हेर्नु पर्छ, तपाईँ उताको लाइन गर्नु।
यो लाइन
अँ एकछिन मैले भन्नुपर्छ गरौँ हुन्छ नि भिजेको मकै।
ल गह्रौँ हुने रहेछ मकै त है। आमा गाह्रो, बहुत गाह्रो, बहुत गाह्रो हुँदो रहेछ। पक्क पक्क नै नआउने रहेछ है घाम नपरेपछि त। पक्क पक्क।
कति निकाल
सानो सानो घर छ मेरो रुद्र गाउँको टोलमा,
होइन, हाम्रो त चितवनमा, चितवन माडीमा। ल मैले गाउँछु है ल, काटो त सुरुबाट
सानो सानो। ल ल ल गाउन गाउ, यति गाउन, ल ल गाउन गाउ,
यस्तो हान्ने कि यतिकै गाउने क्या। मेरो स्वर चाहिँ राम्रो छैन साथीहरू, त्यस्तो अन्यथा चाहिँ नलिनु होला।
ल गाउन त गाउ,
मान्छे आउनु कि नत्र म गाउँथेँ।
ल मै गाउँछु ल।
सानो सानो म भन्छु क्या, सानो सानो गाउँ छ हाम्रो चितवन माडीमा, मकै भाँचिरहेछौँ हामी यो हिलो झाडीमा।
सानो सानो घर छ, वाउ,
अनि के भन्ने आउँदैन, आउँछ त्यस्तो।
यस्तै छ हजुर मेला पात। फाइनली साथीहरू डोको भरियो,
अब भरियो भने नि भरियो, ल जानु अब गएर अनि
डोको भरियो। अब म यो डोको लगेर हाम्रो मकैको राङमा राख्छु है साथीहरू।
मैले
आमा हिँड्न नै सकेको छैन। अरे भाइ क्या हो रहा है मेरे को क्या हो रहा है, ये कौन जने का पाप लग रहा है, मैं तो ढलूंगा क्या, कौन जन्मे का पाप।
मोबाइल चार्ज गर्नु है अब।
फाइनली साथीहरू मकै खेतबाट त लिएर आएका छौँ, पुरै चाहिँ ल्याउन भ्याइसकेका छैनौँ। अब यताबाट देख्न सक्नुहुन्छ थुप्रो मकैको होइन, घर अगाडि अब यस्तो दामी धेरै थुप्रो भइसकेको छ कि मकै अत्याधिक थुप्रो भइसकेको छ, देख्न सकिन्छ घरमै। अनि यतापट्टि दुबो थियो, त्यो दुबो चाहिँ अहिले उ गरेर यो मेन्टेनेसन गरेको थियौँ। यसमा चाहिँ फेरि अर्को पुरै थियो र फेरि दुबो रोपेका छौँ अहिले चाहिँ है साथीहरू। मकै चाहिँ हेर्नु कति धेरै जम्मा भइसकेको छ, यता अगाडि पनि अनि पछाडि पनि छ। तपाईँहरूलाई म पछाडि पनि देखाउँछु मकै भएको त पछाडि पनि छ। हेर्नुहोस् मकैको राङ छ पछाडि पनि देख्न सक्नुहुन्छ। आफ्नै बारीमा उब्जाएको है हामीले, यो आफ्नै बारीमा उब्जाएको मकै हो है साथीहरू। को को च्यानलमा नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनेहरूले सबले सब्सक्राइब गर्नुहुन्छ है च्यानललाई। अनि यतापट्टि छेउमा गएर सेयर लेखेको छ, त्यो सेयरमा गएर पनि ट्याक्क अठाइदिनुहोस् त, अनि एउटा लाइक पनि ट्याक्क ठोकिदिनुहोस् त भन्दै मैले छोटो मिठो भ्लग लिएर आएको थिएँ साथीहरू। कस्तो लाग्यो तपाईँहरूलाई मेरो भ्लग? भ्लगमा नयाँ हुनेले च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् भन्दै म छोटो मिठो भ्लगबाट बिदा चाहन्छु। हस् त, जय नेपाल।